अहिले चाहिँ म धरान भोटेपुलबाट धरान 8 गएको थिएँ र 8देखि फर्किँदै गर्दा भोटेपुलमा एक खालको श्रमदाताहरूको जमात र त्यहाँ उहाँहरूको उपस्थिति र उहाँहरूले काम गरेको कुराहरूलाई चाहिँ सानो भिडियो स्वरूप खिच्ने अवसर मिल्यो र कस्तो छ हेर्दैन होला। र अहिले चाहिँ म यता शान्तिपथतिर छु। हेलो नमस्कार, अहिले चाहिँ हामी धरान 8 स्थित भोटेपुलमा श्रमदान देखिने पुलको निर्माण कार्यक्रम चल्दैछ। यो माई ल भेरी गुड, योगदान गरौँ है ल। होइन म ड्युटीमा हो, यहाँ साथीभाइहरूसँग आएको थियौँ कि ल श्रमदान कार्यक्रम धरान धमाधम चल्दैछ र हाम्रो मेयर साम्पाङज्यू यहाँ आफ्नै उमा कामहरू भइरहेको छ है त। ओ सर नमस्कार, ल देब्रे हात ल।
त्यो किनभने उहाँहरूले कारण भनेको त उहाँहरूले अब आफूले खाइ पाइ ल्याइराखेको कुरा नपाउनाले उहाँले चाहिँ अलिकति उहाँहरूलाई चाहिँ अब त्यस्तो खालको चाहिँ अलिक मनस्थिति चित्त बुझिरहेको छैन।
सुरु सुरुमा त हर्क साम्पाङ त मिलेन भन्दै हुनुहुन्थ्यो जनताहरूले, पार्टीका साथीहरूले, तर हर्क साम्पाङलाई त लाखौँ लाख पैसा दिए पनि त लिँदैन रहेछ। युकेमा देख्यौँ नि त, पैसा छुँदैन हो।
र त उनले पैसा छुँदै छुँदैन, छुँदैन, उही गएमा गएर छोइदिएन।
अहिले धरानमा भ्रष्टाचार जिरो भयो होइन।
अब अहिले भ्रष्टाचार रोकिएको छ, किनभने उहाँको कारणले गर्दा, हर्क साम्पाङको कारणले गर्दा भ्रष्टाचार गर्ने मान्छेहरू खाइ पाइरहेका मान्छेहरूलाई अलि रुष्ट भएको छ, अलि लागेको छैन, अब उनीहरूलाई चित्त बुझेको छैन।
आमाश्री यहाँ धरानको राष्ट्रिय मिडिया कर्मी साथीहरूले त अलिकति पार्टीको के भने अनलाइनहरूले लेख्छ, यो बनाएको चाहिँ किन लेख्दै छैन? मिडिया पनि पार्टीको छ कि के हो? यता पनि वरिष्ठ पत्रकार हुनुहुन्छ शेखर जोगी।
होइन, मिडिया होला, कोही कोही त अब कताकति पार्टीकै पनि हुनुहुन्छ होला नि त, केही फरक पर्दैन। तर अहिले यो पार्टीको भन्ने खालको त अलिक पहिले अगाडि मात्रै, अहिले चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन। अब सबै हाम्रो समर्थनको होला जनता, यो सबै जनताको समक्ष उहाँहरू पनि रित्नु भित्नु, किनभने एकदम उत्साहता भएर नै उहाँहरू लागि पर्नु भएको भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ।
अहिले चाहिँ जनताको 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 हर्क साम्पाङले पार्टी खोल्ने कुरा गर्दै हुनुहुन्छ, तपाईँहरूको साथ सहयोग सपोर्ट कतिको छ?
हाम्रो त अब के पार्टी खोल्नु नै हाम्रो ठुलो उपलब्ध हो, उपलब्ध हाम्रो एकदम फाइदाजनक कुरा हो।
मामालाई कहिले कहिले गिल्टी फिल दुःख लाग्छ लाग्दैन? हिजो पैसो भइन्जेलसम्म माओवादी एमालेको झोला बोकेर हिँड्नुभयो, अहिले आएर हर्क साम्पाङतिर आउनुभयो जोडिनु।
अहिले त्यही कारणले त खुसी भएर त अब उहाँसँग हामी हातेमालो गर्न सफल भयौँ त। खुसी नभए किन त, के कर लागेको हो र हर्क साम्पाङले?
यत्रो बुढेस मामाश्री, बुढेसकालमा त तपाईँको यति धेरै जाँगर ऊर्जा होइन हौसला छ, त्यतिखेर सायद हर्क साम्पाङ आएको भए त देश उहिले बनिसक्थ्यो होला है।
अरू यो किनभने योभन्दा धेरै पर्दैन, अब 10देखि 15 वर्ष अगाडि भएदेखि यो देश हराभरा भइसक्यो।
भर
के अरे बालेन शाह र हर्क साम्पाङ यो देशमा जन्मिएको, त्यो समयमा जन्मिएको थियो भने
जाँदा जाँदै के भन्न चाहनुहुन्छ धरानको तर्फबाट विश्वभरि 3 करोड जनतालाई?
एकदम 3 करोड जनताले के भन्न चाहे भने यो ढङ्गबाट बालेन शाह र हर्क साम्पाङको भिजनमा अब चलखेल यो देश होस्, चलखेल भएर त त्यस तरिकाले भयो भने 3 करोड नेपाली जनताका हात 6 करोड चलाउनु पर्छ र मात्रै यो देश बन्छ र यो देशको एउटा निकास र विकासमा हामी
नमस्ते।
तपाईँको विचारमा बालेन शाह र हर्क साम्पाङ एक हुनुपर्छ?
टुङ्गिन सक्छौँ। एक हुनुपर्छ। अब उनीहरूको दुई मत हुनु हुँदैन। त्यस पछाडि फेरि उहाँको पनि अहिले देउ
हातीमा हात राखेर भन्नु है।
चर्चा परिचर्चा त्यत्रो नभए पनि गोपी हमाल पनि राम्रो नै व्यक्ति हुनुहुन्छ अरे भन्ने हामीले सुनाइमा आएको छ।
हजुर
उहाँ यी तिनजनाको सहमति बन्नुपर्छ।
हस् मामाश्री, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
के हाल्नुभयो हाम्रो श्रमदाता हाम्रो अहिले धमाधम कार्यक्रमहरू यहाँबाट हाम्रो सबैको काम कामराज आफ्नो
सर पनि केही प्रश्न सोध्नु? सायद हिजो हाम्रा साथीहरू पार्टीका साथीहरूले ढुङ्गा बोकेर देश बन्दैन, जङ्गल गएर देश बन्दैन भन्नुहुन्छ, तर अब त मेयर साम्पाङको टिमसहित तपाईँहरू सहर छिर्नु भएछ।
हजुर हो त, सहर मात्र होइन गाउँ पनि बनाउनुपर्छ, गाउँ मात्र नभएर पुरा देशै बनाउनु पर्नेछ होइन। अनि अब यो कतिले भन्छ सम्भव छैन भन्ने कुराहरू, हजुर अब तपाईँहरूले होइन दिन प्रतिदिन अब यो जुन चाहिँ श्रमदानबाट गरेको, श्रमदानको अभियानबाट गरेको यो विकास निर्माणको कामहरू तपाईँहरूले पनि खिचिराख्नु भएको छ होइन।
सम्भव त हुँदो रहेछ, गर्दै देखाउनु भयो त।
र तपाईँहरूको भिडियो मार्फत चाहिँ सारा संसारमा चाहिँ तपाईँहरूले पुर्याउनु भएको छ भने यही प्रमाण हो नि त होइन र?
हजुर,
भएको छ कि छैन भन्ने त तस्बिर आफै बोल्छ भने जस्तै हो यो।
सबैभन्दा धेरै त अहिले बाठी भएको त म धरानको छोरीचेलीहरू देख्छु। नाच्नुमा पनि ठिकै, ढुङ्गा बोक्नुमा पनि ठिकै, भाषण गर्नुमा पनि ठिकै, धेरै नेता हुने भयो नि अब धरानैभरि।
अब अहिलेको यो चाहिँ 21औं शताब्दीमा आएर महिला र पुरुष भनेर हामीले त्यस्तो खालको चाहिँ एउटा चाहिँ डिस्क्रिमिनेसन नगरौँ होइन। हामी सबै बराबर हो होइन। म स्वयं महिला भएर पनि मलाई चाहिँ महिला भएको कारणले मलाई विशेष छुट दिनुपर्छ भन्ने सोचाइ मेरो छैन होइन। र त्यस्तो सोचाइ हुनु पनि हुँदैन। अब विशेष गरी अहिले तपाईँले भन्नुभयो श्रमदानमा जति पनि छोरी चेलीहरू धेरै यस्तो देख्यो, तर कतिपय अनसिन फुटेजहरू हुनसक्छ होइन, तपाईँहरूको क्यामेराले कैद नभएको जुन चाहिँ धेरै छ यहाँ, धेरै खटिराख्नु भएको दाजुभाइहरू हुनुहुन्छ
हजुर, यो प्रश्न मैले तपाईँलाई किन राखेँ भने जुनसुकै पाकहरूमा पनि स्वतन्त्रता नागरिक समूह दिदीबहिनीले बनाउनु भएको भनेर जताततै छ त।
होइन। यस्तो भयो हजुर, दिदी बहिनीहरूले गर्नुभएको छ यहाँनिर। अब स्वतन्त्र दिदी बहिनी सँगसँगै हजुर स्वतन्त्र दिदी बहिनी समूहमा महिला हुनुहुन्छ विशेष गरी होइन।
आँट त गर्नुभएछ नि त, आँट। हजुर
एउटा महिलाले महिलाको प्रतिनिधित्व गर्यो भने यतापट्टि स्वतन्त्र नागरिक समाज हुनुहुन्छ, यहाँ चाहिँ दिदी बहिनी दाजुभाइहरू सबै समग्र रूपमा समेटिनु भएको छ होइन।
हजुर हजुर
त्यो तपाईँहरूलाई कतिपय थाहा पनि छैन। र यतातिर फेरि अर्को त्यस्तै धरानको विकासको निमित्त अब सचेत धरानी समूह हुनुहुन्छ होइन।
हजुर हजुर
दिदी बहिनी मात्र नभएर त्यस्तो धेरै समूहहरू छ क्या जसले चाहिँ धरानको विकासको निमित्त चाहिँ योगदान दिनुभएको छ होइन।
हजुर, जनताहरू नै जागिसक्यो होइन, उर्लिसक्यो।
हजुर हजुर, जनता नै जागिसकेको, जनतामा चाहिँ चेतनाको चाहिँ विकास भइसकेको चाहिँ उदाहरणहरू हो यो।
तपाईँ त राष्ट्रिय राजनीतिमा नि अलिक दखल राख्नुहुन्छ नि, अमेरिकाको ट्रम्पको सुद्धा पनि घरिघरि हुन्छ नि स्ट्याटसहरू लेख्न हुन्छ।
हजुर, म चाहिँ विशेष गरी आफ्नो समाजमा, आफ्नो राष्ट्रमा या देश विदेशमा चाहिँ के भइरहेको छ भन्ने कुरामा विशेष रूपमा एउटा चासो राख्ने व्यक्ति हो म होइन।
हजुर,
र सबै कुरामा निपुण त छैन होइन, र पनि हरेक कुरामा चाहिँ थोरै थोरै भए पनि इन्ट्रेस्ट राख्ने खालको मान्छे हो म चाहिँ।
महिला भएर नि तपाईँको हिम्मत, जाँगर, जोस हेर्दा यति धेरै छ। तपाईँको जन्म चाहिँ कुन जिल्लामा भएको होला?
हजुर, मेरो चाहिँ जन्म चाहिँ भोजपुर जिल्लामा भएको हो।
भोजपुरै भएर पो कडा हुनुभएछ त। भोजपुर कता? दिल्पा,
भोजपुर मेरो वादुङला भन्छ हजुर, खावा जिल्ला।
वादुङलामा।
हजुर
अब म तपाईँलाई धरानतिरै जोड्न चाहन्छु। यहाँनिर आज तपाईँहरूको काम सकिन्छ नि है?
हजुर, आज सकिन्छ भनौँ।
2.5 दिन भयो होइन?
हजुर, 2.5 दिनै भयो भनौँ न। कन्टिन्यू त त्यही शनिबारको दिन एक दिन हामीले गरियो, अनि अरू दिन भनेको लगभग फुल्ली छैन, र पनि आज सकियो भनौँ, सकिन्छ।
हजुर, हिजो सुरुवाती फेजमा त कति दिन होला नाटक हो, स्टन्टबाजी गर्दै हुनुहुन्छ म्याच साहब भन्नुहुन्छ, तर अब त 20 महिना भइसक्यो नि तपाईँहरूको काम।
अब कामलाई स्टन्ट भन्ने अब कतिपयले भन्नुहुन्छ भने उहाँको मुखलाई चाहिँ अब थुन्न सकिँदैन होइन।
हजुर
कामै स्टन्ट हो भने सबैले स्टन्ट गर्नु पर्यो होइन र?
हजुर, अब जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ? धरानको विकासले आकाश चुमो भन्छ, यता अर्को पत्रकार साथीले पनि तपाईँलाई सोध्दै हुनुहुन्छ।
विगतका दिनहरूमा तपाईँको यस्तो कामहरू सरकारी बजेटदेखि हुन्थ्यो होइन, आजको दिनमा चाहिँ तपाईँहरूले श्रमदानबाट धरानका सम्पूर्ण धरानमा लगायत धरानभन्दा बाहिर श्रमदाताहरूबाट श्रमदानदेखि नै गर्दै हुनुहुन्छ र आगामी दिनहरूमा नि यस्तै हुन्छ कि के छ तपाईँको?
हजुर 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 हजुर, आगामी दिनहरूमा अझ थप प्रोजेक्टहरू थपिँदै जान्छ होइन। अब यो भनेको चाहिँ एउटा हिजो खानेपानीको उसबाट सुरु भयो होइन, पानीको चाहिँ एउटा मेयर साहबको कोकाको पानीबाट सुरु भएको। अब पानी मात्र नभएर पनि यसरी अब आज यो पुलको मर्मत सम्भार काममा यहाँ देखिहाल्नु भयो होइन। यस लगायत अब विभिन्न अब हाम्रो सहरतिर पनि चाहिँ विभिन्न रोडहरू, सडकहरू निर्माणको कामहरू हुन्छ होइन। यस्ता धेरै कामहरू भनौँ न, जनताको चाहिँ सेवा सुविधामा कुनै पनि प्रकारको असर नहोस् र विकास निर्माणको कामहरू चाहिँ बजेटको कारणले रोकिने, धेरै समय लाग्ने नहोस् भनेर श्रमदानको अभियान चाहिँ जरुरी छ र यो हुन्छ पनि।
अब के छ भने तपाईँको श्रमदानदेखि भएको कामहरू त्यति मजबुत हुन्न भन्ने कुरा छ बजारमा है।
हजुर, कसरी चाहिँ मजबुत हुँदैन होइन?
पनि बजेटदेखि इन्जिनियरले जुन एउटा मापदण्ड निकाल्छ त्यो मापदण्डमा काम
लिएर मिस्त्रीहरूदेखि लिएर हरेक कुरामा चाहिँ क्षमता भएको र अनुभवी चाहिँ हाम्रो कर्मचारीहरू हुनुहुन्छ होइन। उहाँहरूसँग खटेर चाहिँ हामीले जानेको कुराहरू मात्र हामीले गर्ने हो क्या, नजानेको कुराहरू गरे पो त अब बिग्रिएला, दिगो नहोला भन्ने होइन। तर एउटा प्रोफेसनल मानिससँग बसेर चाहिँ हामीले काम गरिरहेको छ, एउटा टिमअप गरेर गरेको काम हो त्यो। उहाँहरूको त्यो भ्रम मात्रै हो त्यो कुराहरू चाहिँ।
हुन्छ, हस्, धन्यवाद।
मिस, अन्तिममा एउटा जाँदा जाँदै धरानको तर्फबाट के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देशवासीलाई, अन्तर्राष्ट्रिय रूपमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँले?
मैले भनिराख्नुभन्दा पनि सबैजनाले अहिलेको समयमा चाहिँ बुझ्नु भएको छ होइन। देश तथा विदेशमा बुझेर नै हाम्रो अभियानलाई चाहिँ साथ र समर्थन दिएर चाहिँ उहाँहरूले सहयोग गरेर नै यो अभियान कन्टिन्यू गइरहेको छ होइन। र उहाँ जस्तो बुझ्ने र एउटा विवेक र चेतना यति धेरै बौद्धिक क्षमताको धनी हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसले यति सहयोग गर्नुभएको छ होइन। उहाँलाई सिर्फ यति भन्न चाहन्छु, बाँकी त उहाँहरू सबैलाई थाहा छँदैछ होइन। जुन हाम्रो यो एउटा देश निर्माण र विकासको अभियानहरूमा उहाँहरूले साथ र समर्थन दिइरहनु भएको छ, आगामी दिनहरूमा पनि यो साथ समर्थन माया चाहिँ अझै बढेर जाओस् भनेर चाहिँ म आशा र अपेक्षा राख्दछु सबै देश तथा विदेशमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरू सबैजनासँग चाहिँ।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद हजुर।
श्रमदाताहरूबाट काम भइरहेछ र उहाँले ढुङ्गाको चाहिँ जाली बनाएर गार्निङको काम भइरहेछ। र तपाईँहरूलाई अहिले मेयर हर्क साम्पाङ पनि साथमै काम गर्नुहुन्छ र त्यहाँ विशेष गरेर आज उहाँहरूले श्रमदानलाई समय दिएर सम्पूर्ण श्रमदाताहरू र यहाँका स्थानीय श्रमदाताहरूद्वारा पनि काम गरिरहेको छ। र तपाईँहरू हेर्नुहुन्छ यहाँ श्रमदान भइरहेको अवस्थामा गाडीहरूको एकदम धेरै भिड रहेको छ। र हिजो अस्तिको दिनै मात्र भर्खर केपी शर्मा ओली पनि यहीँबाट आउनुभएको थियो।